नमस्कार साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। र तपाईहरुलाई आज म किनेमा बनाएर देखाउँदैछु। यो चाहिँ हो भटमास। मैले एक रात मजाले भिजाएर यसलाई मजाले बोइल गरेर पाक्ने गरी बोइल गरेको छु। र साथीहरू, भटमास चाहिँ यतिको पाकेको हुनुपर्छ। आफ्नो हातले मिच्दाखेरि यसरी अलिकति मिचिने हुनुपर्छ, योभन्दा बेसी पनि पाकेको हुनु हुँदैन। र साथीहरू, मैले यो किनेमालाई स्टोर गर्नुको लागि चाहिँ गत्ताको बक्स लिएको छु है, सफा गरेर। र यो गत्तामाथि म सफा सुतीको थाङ्ना राख्दैछु है। र सबै यसरी मजाले थाङ्ना ओछ्याइसकेपछि मैले लिएको छु मलताको पात है। मलताको पातलाई पनि दुई साइडै मजाले सफा गरेर यसरी चारैपट्टिबाट ओछ्याउनुपर्छ। हावा छिर्नु दिनु हुँदैन है। सबैपट्टिबाट बन्द गरेर मजाले यसरी चारैपट्टिबाट बाक्लो गरेर मलताको पत्तालाई यसरी राख्नुपर्छ। र अब म यो मजाले बोइल गरेर पाकेको भटमासलाई चाहिँ यसरी मलताको पत्तामाथि मजाले राम्रोसँगले है सफा गरेर सबै मजाले यसरी मिलाएर यसमा स्टोर गर्नुपर्छ। अलिअलि मिच्दै है यसमा मजाले चारैपट्टिबाट मिलाएर यसरी मजाले मिलाएर यसलाई स्टोर गर्नुपर्छ। देख्नुहुँदैछ सबै कुनै पनि एउटा पनि नछोडिकन मैले बोइल गरेको यो भटमासलाई यसरी मजाले मिलाएर राख्दैछु। यसरी राखिसकेपछि चाहिँ त्यही मलताको पत्ताले फेरि माथिबाट कभर गर्नुपर्छ। मलताको पत्ता एकदमै सफा हुनुपर्छ। चारै दुवै साइडबाट मजाले सफा गरेर यसरी मजाले बाक्लो गरेर कभर गर्नुपर्छ है, ताकि यो भटमास चाहिँ मजाले तातो भएर बसोस् हैन। र यसरी राखिसकेपछि यसरी मजाले लुगाले पनि कभर गर्नुपर्छ। यसरी मजाले ढाक्नुपर्छ र यो गत्ताले पनि यसरी ढाक्नुपर्छ। र यसलाई फेरि सफा सुतीको थाङ्नामा नै यसरी मजाले बेरेर राख्नुपर्छ र यसलाई तातो जग्गामा राख्ने गर्नुपर्छ है। आगो फुक्ने ठाउँमा चुल्हाको माथि भारमा राख्दा पनि हुन्छ। बेला मौकामा हामीले यसलाई घाममा पनि निकाल्नुपर्छ र यसलाई 3 दिनसम्म राख्नुपर्छ है। 3 दिनसम्म राखिसकेपछि हेर्नुहोस् त साथीहरू, फाइनल्ली मेरो किनेमा पनि रेडी भइसकेको छ है। र किनेमा चाहिँ हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने है, मजाको भएर आएछ है। अलिकति मजाले यसरी ल्यास ल्यास हुने पनि भएछ है। मिठो सेन्ट पनि आइरहेको छ। र साथीहरू, म चाहिँ अब यसलाई यो किनेमालाई चाहिँ पत्ता पत्तामा पोको पारेर राख्नेछु है। र एक दुई प्याकेट बाँड्ने पनि छु।